हेलो नमस्ते, म बिल्ड संसार नेपालबाट विजय। केही समय अगाडि हजुरलाई मैले यो घर बन्दै गर्दाखेरिको अन्डर कन्स्ट्रक्सन भिडियो लिएर आएको थिएँ। जस्ट 70 लाख्समा यो घर तयार हुँदैछ भनेर यो भिडियो लिएर आएको थिएँ। र यो भिडियो बनाउँदाखेरि त्यो बेलामा हामी कन्स्ट्रक्सनको विदाउट फर्निसिङको बजेट हजुरहरूलाई जुन बन्दै गर्दाको मैले एउटा प्लान लिएर आएको थिएँ भने आज यो घर देख्न सक्नुहुन्छ ह्यान्डओभरको लागि रेडी भइसकेको छ। र यो ह्यान्डओभर गर्दासम्म आजको दिनमा यो घरले 1 करोड भ्यालु आफ्नो बनाएको छ। र यो 1 करोडमा विथ अल फर्निसिङ यो घर कसरी सजिएको छ र कसरी बिल्ड संसार नेपालले आज ह्यान्डओभर गर्दैछ भनेर यो फुल वाक थ्रु भिडियो म हजुरको माझ लिएर आएको छु। Let's follow me. तर यहाँ देख्न सक्नुहुन्छ, यहाँ पार्किङको स्पेस मजाले एउटा i20 एउटा एसयुभी अट्ने गरी हामी पार्किङको स्पेस पनि बनाएको छौँ। र यो साइडमा एउटा स्विङ एरिया राखेको छौँ, जहाँ हामीले एउटा स्विङ पनि राखेको छौँ। र यो रहेको छ मेन इन्ट्रान्स। यो मेन इन्ट्रान्सबाट हजुरहरू आउन साथै हजुरहरू लिभिङ हलमा प्रवेश गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ शानदार लिभिङ हल स्विट डिजाइनमा बनेको छ, जहाँ टक्क 1 2 3 4 5 6 7 8 9 10 लगभग 10 सिटर सोफा सहित यो ग्रान्ड टिभी युनिटको वाल सजिएको छ, देख्न सक्नुहुन्छ। र जस्ट यो लिभिङ हलको अपोजिटमा देख्न सक्नुहुन्छ यहाँ हाम्रो स्टेयरकेस सजिएको छ। र यो लिभिङ हल र स्टेयरकेससँगै अब हामी अगाडि बढ्दाखेरि हामी पाउन सक्छौँ ग्रान्ड ओपन किचन डाइनिङ, जहाँ काउन्टर टप पनि साथमा रहेको छ। र यो रहेको छ सेन्टरमा डाइनिङ, जहाँ हामीले 6 सिटर डाइनिङ टेबल यहाँ प्लेसिङ गरेको छौँ भने यो देख्न सक्नुहुन्छ शानदार मोडुलर किचन। र किचनबाट एउटा ढोका एक्सेस राखेको छौँ, जहाँ हामीले थोरै एउटा जग्गा पछाडिपट्टि 1 मिटर जग्गा हामीले यहाँ छोडेको छौँ। एउटा सानो स्पेस छ जहाँ हामी किचनको बाहिरपट्टिको युटिलिटी सामानहरू प्रयोग गर्न, वासिङको लागि अथवा अन्य विभिन्न चिजको लागि हामी यहाँ प्रयोग गर्न सकिने गरेर एउटा स्पेस राखेको छौँ, यो देख्न सक्नुहुन्छ। र ग्राउन्ड फ्लोरमा एउटा हामी बेडरुम पनि राखेको छौँ। यो रहेको छ ग्राउन्ड फ्लोर 1 BHK, यो रहेको छ ground floor. Let's move to first floor. अब हामी फर्स्ट फ्लोर हेर्छौँ, फर्स्ट फ्लोर कसरी बनेको छ भनेर। यो घरमा हामीले वुडन रेलिङ प्रयोग गरेको छौँ र अलिकति आर्क सेपको ग्राउन्डबाट फर्स्टमा कनेक्टिभिटी गर्नको लागि हामीले यसलाई आर्क स्टेयरकेस पनि हामीले युज गरेको छौँ। र स्टेयरकेसको मुनि देख्न सक्नुहुन्छ हामी एउटा स्टोरेज पनि यसमा कभर गरेको छौँ। र अब यो स्टेयरकेससँगै हामी फर्स्ट फ्लोरमा रिभ्यू गर्न जाँदैछौँ। यो आर्क स्टेयरकेसमा वुडन रेलिङसँगै ग्रेनाइटको सजावट र यो टाइलको कम्बिनेसन मिलाउँदै हामी फर्स्ट फ्लोरमा हजुरलाई देखाउँदैछौँ। र यो रहेको छ फर्स्ट फ्लोर। ओके, फर्स्ट फ्लोरको 3वटा बेडरुम नै सबै एट्याच छ। र यो फर्स्ट बेडरुम जहाँ हजुरले देख्न सक्नुहुन्छ एउटा प्राइभेट बाल्कनी पनि यसको रहेको छ। यो प्राइभेट बाल्कनी सहितको आफ्नो एउटा मास्टर बेडरुम। यसै गरी यो घर कम्प्लिट 4 BHK हो र 4 BHK मा फर्स्ट फ्लोरमा 3वटा बेडरुम, जसमा फुल फर्निस एट्याच टोयलेट बाथरुमसितको मास्टर बेडरुमहरू छ भने ग्राउन्ड फ्लोरमा मात्र एउटा कमन बेडरुम रहेको छ, जहाँ अलिकति अगाडि बढ्न साथै यो दुईवटा बेडरुम यो साइडमा पाउन सकिन्छ। यो पनि दुईवटै मास्टर बेडरुम रहेको छ। र यो घरमा हामीहरूले एउटा हजुरहरूलाई भन्नै पर्ने कुरा, यसमा हामीले डुप्लेक्स टाइपमा डिजाइन गरेको छौँ र यसलाई ग्राउन्डदेखि फर्स्टको मात्र स्टेयरकेस रहने गरी यसलाई हामी डिजाइन गरेको छौँ। यसको अब माथिको फ्लोरमा जानको लागि हामीहरूले यसलाई यहीँ डिस्कन्टिन्यू गरेर हामीले बाहिरबाट एउटा आइरनको स्टेयरकेस डेभलप गरेका छौँ, जुन म अब हजुरहरूलाई देखाउँदैछु। Let's follow. यो रहेको छ कमन बाल्कोनी। कमन बाल्कोनीबाट सँगसँगै कनेक्टिभिटी गरेको छौँ हामीले। यहाँबाट हजुरहरू टपमा जानको लागि यो रहेको छ आइरनको स्टेयरकेस, जहाँ ओपन र जो पनि आफ्नो टप ट्यारेसमा इजिली जान सक्नुहुन्छ। भर्खरै हजुरहरूले हेर्नुभएको यो घर जम्मा क्षेत्रफल 8 धुरमा बनेको छ भने ग्राउन्ड फ्लोरमा प्लिन्थ एरिया रहेको छ 950 स्क्वायर फिट र यसको फर्स्ट फ्लोरको एरिया रहेको छ 900 स्क्वायर फिट। र यो घरको बारेमा सम्पूर्ण जानकारी हजुरहरूलाई लिनको लागि यो भिडियोको डिस्क्रिप्सनमा हामी राखेका छौँ र यो सबै डिस्क्रिप्सनबाट हजुरहरूले विवरणहरू लिन सक्नुहुनेछ। र यस्तै घरका भिडियोहरू हजुरहरूलाई घरका बारेमा बुझ्नको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you.